भोजपुरमा एक आमाले 3 वर्षीय नाबालक छोरालाई अचानोमा राखी टुक्रा टुक्रा पारी हत्या गरेकी छिन्। भनिन्छ, आमा शब्द आफैमा सम्मानित र माया मोह भरिएको शब्द हो। हरेक सन्तानका लागि आमा र आमाका लागि सन्तान भाग्यमानीले मात्र पाउँछन् भन्ने भनाइ समेत रहेको छ। तर यो बीचमा भोजपुरमा निकै दुःखदायी घटना भएको छ। आफ्नै 3 वर्षीय छोरालाई अचानोमा राखी खुकुरी प्रहार गरी एक आमाले हत्या गरेकी छिन्। भोजपुरको रामप्रसाद राई गाउँपालिकाको बासीखोरा घर भई भोजपुर नगरपालिका वडा नम्बर 9 मा बस्ने सूर्या थापाकी 25 वर्षीय श्रीमती सम्झना थापाले आफ्नै कोखबाट जन्मिएका 2 वर्षीय छोरा सम्बोधन थापामाथि खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले बताएको छ। थापाले बच्चालाई अचानोमा राखेर 2 टुक्रा बनाएको प्रहरीले जानकारी दिएको छ। हत्या गर्ने थापाको मानसिक सन्तुलन ठिक नभएको बताइन्छ। थापालाई प्रहरीले पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाएको छ। पानी ट्याङ्कीमा कोठा भाडामा बस्दै आएकी सम्झनाले बिहान आफ्नै भिनाजु रमन राईको घरको माथिल्लो तलामा खुकुरी प्रहार गरी बच्चाको हत्या गरेको खुल्न आएको हो। लघुवित्त कम्पनीमा काम गर्ने बालकका बाबु सूर्यबहादुर थापा भने कार्यालयको कामले सदरमुकाम बाहिर गएको पाइएको भोजपुरका प्रहरी प्रमुख डीएसपी केशव कुमार थिबेले बताउनुभयो। प्रहरीले हत्यारा सम्झनालाई पक्राउ गरेको छ र घटनाका विषयमा थप अनुसन्धान थालिएको पनि प्रहरीले जनाएको छ। भोजपुरमा एक आमाले 3 वर्षीय नाबालक छोरालाई अचानोमा राखी टुक्रा टुक्रा पारी हत्या गरेकी छिन्। भनिन्छ, आमा शब्द आफैमा सम्मानित र माया मोह भरिएको शब्द हो। हरेक सन्तानका लागि आमा र आमाका लागि सन्तान भाग्यमानीले मात्र पाउँछन् भन्ने भनाइ समेत रहेको छ। तर यो बीचमा भोजपुरमा निकै दुःखदायी घटना भएको छ। आफ्नै 3 वर्षीय छोरालाई अचानोमा राखी खुकुरी प्रहार गरी एक आमाले हत्या गरेकी छिन्। भोजपुरको रामप्रसाद राई गाउँपालिकाको बासीखोरा घर भई भोजपुर नगरपालिका वडा नम्बर 9 मा बस्ने सूर्या थापाकी 25 वर्षीय श्रीमती सम्झना थापाले आफ्नै कोखबाट जन्मिएका 2 वर्षीय छोरा सम्बोधन थापामाथि खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले बताएको छ। थापाले बच्चालाई अचानोमा राखेर 2 टुक्रा बनाएको प्रहरीले जानकारी दिएको छ। हत्या गर्ने थापाको मानसिक सन्तुलन ठिक नभएको बताइन्छ। थापालाई प्रहरीले पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाएको छ। पानी ट्याङ्कीमा कोठा भाडामा बस्दै आएकी सम्झनाले बिहान आफ्नै भिनाजु रमन राईको घरको माथिल्लो तलामा खुकुरी प्रहार गरी बच्चाको हत्या गरेको खुल्न आएको हो। लघुवित्त कम्पनीमा काम गर्ने बालकका बाबु सूर्यबहादुर थापा भने कार्यालयको कामले सदरमुकाम बाहिर गएको पाइएको भोजपुरका प्रहरी प्रमुख डीएसपी केशव कुमार थिबेले बताउनुभयो। प्रहरीले हत्यारा सम्झनालाई पक्राउ गरेको छ र घटनाका विषयमा थप अनुसन्धान थालिएको पनि प्रहरीले जनाएको छ।